आर्थिक वर्ष 82-83 को थर्ड क्वार्टरको रिपोर्टहरू आउने क्रम जारी रहेको छन्। यसै क्रममा हिजो आरएसडीसी लघुवित्तले पनि थर्ड क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको छन्। नेट प्रफिटमा 6.08% को गिरावट रहेको रिपोर्ट सार्वजनिक गरेको रहेछन्। अनि जस्तै अरू फन्डामेन्टल कीहरू इपिएस, एनपिएल, पी रेसियो अनि रिटर्न अन इक्विटी कस्तो अवस्थामा रहेको छन् अनि यो वर्ष थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि डिभिडेन्ड क्यापासिटी कति रहेको छन् यो लघुवित्तको भन्ने कुराहरू सरसर्ती कुरा गर्नेछौँ। अनि टेक्निकल चार्टमा गएर बाइङ जोनमा छ कि सेलिङ जोनमा छन् कि होल्ड गर्नुपर्ने अवस्था छ, वेट गरेर बस्नुपर्ने अवस्था छ, त्यो कुराहरूमा हामी सरसर्ती कुरा गर्नेछौँ। अनि एज अ लगानीकर्ता, एज अ इन्भेस्टरले चाहिँ ब्यालेन्स सिट र PL account, profit and loss account कसरी पढ्ने त भन्ने कुराहरू पनि म तपाईँहरूलाई सरसर्ती देखाउँछु। तपाईँहरू बिगिनर हुनुहुन्छ भने म तपाईँहरूलाई यसरी यो पोइन्ट चाहिँ हामीले हेर्नै पर्छ ब्यालेन्स सिट र पिएल एकाउन्टमा भन्ने कुराहरू देखाउँछु। जाउँ आजको विषयवस्तुतिर। आरएसडीसी लघुवित्तको अहिलेको सन्दर्भमा थर्ड क्वार्टरको रिपोर्ट यस्तो रहेको छन्। पेड अप क्यापिटलमा कुनै चेन्जेस छैन, किनकि लास्ट इयर यो कम्पनीले क्यास डिभिडेन्ड बाँडेको थियो होइन। रिजर्भ एन्ड सरप्लसमा 5% को वृद्धि रहेको छन्, पोजिटिभ कुरा। टोटल इक्विटीमा 1.05% को वृद्धि रहेको छन्, लगानीकर्ताहरूको पैसा बढेको छन्, यो राम्रो कुरा हो। अनि टोटल एसेट्समा 22% को गिरावट रहेको छन्, नेगेटिभ कुरा। बोरोइङ्समा 26% को गिरावट रहेको छन्। Loan and advance to BFI, यो आरएसडीसी लघुवित्त भनेको चाहिँ कस्तो खालको कम्पनी हो भन्दाखेरि राष्ट्र ब्याङ्कबाट अरू ब्याङ्कहरूबाट पैसा लिने अनि त्यसपछि लघुवित्तहरूलाई नै पैसा बाँड्ने भएको कारणले लोन एन्ड एडभान्स टु बिएफआईलाई घटेको छन्। यसको मेन कोर बिजनेस नै घटेको छन् भनेर बुझ्न सकिन्छ, अलिकति नेगेटिभ कुरा। अनि loan and advance to customer, यसले फेरि मैले भनेको जस्तो लघुवित्तलाई मात्रै दिने होइन, इन्डिभिजुअल ऋणीहरूलाई पनि दिने गर्छन्, 1.32%ले बढेको छन्, पोजिटिभ कुरा। इन्भेस्टमेन्ट 5,694, जस्तै इन्भेस्टमेन्ट भनेको चाहिँ सेयर मार्केटमा विभिन्न बोन्डहरूमा अनि के हो सरकारले निकाल्छ नि ऋण पत्रहरूमा लगानी गर्ने गर्छन्, यो बढेको छन् होइन। अनि इन्ट्रेस्ट इन्कममा 28% को गिरावट रहेको छन्, नेट इन्ट्रेस्ट इन्कममा 13% को गिरावट रहेको छन्। इन्ट्रेस्ट इन्कम किन गिरावट भयो यति धेरै भन्ने कुरामा चाहिँ अहिलेको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्था बिएफआईहरूले चाहिँ अटोमेटिकली ब्याजदर पनि घटाएको कारणले इन्ट्रेस्ट इन्कम घटेको छन् होइन। टोटल ओपरेटिङ इन्कममा 12% को गिरावट रहेको छन्। अनि ओपरेटिङ प्रफिट 6% को गिरावट, नेट प्रफिट 6% को गिरावट। अनि त्यसपछि नम्बर अफ सेयरमा लास्ट इयर बोनस नदिएको कारणले कुनै पनि चेन्जेस छैन। अनि इपिएस रिपोर्टेड 6% को गिरावट रहेको छन्, अहिलेको सन्दर्भमा 8 रहेको छन्। अनि त्यसपछि बुक भ्यालु रिपोर्टेड 1.05%ले बढेको छन्। बुक भ्यालु बढ्नुको कारण चाहिँ यहाँनिर तपाईँले देख्न सकिन्छ, टोटल इक्विटी बढेको कारणले बुक भ्यालु बढेको। अनि अहिलेको सन्दर्भमा 124 रहेको छन्। अनि रिटर्न अन इक्विटी 6% को रहेको छन्, 7% को गिरावट रहेको छन्। लास्ट इयरको थर्ड क्वार्टरमा भन्दा रिटर्न अन इक्विटी पनि घटेको छन्। अनि क्यापिटल एडुकेसी रेसियो अहिलेको सन्दर्भमा सिएआर 23% को रहेको छन्, 34% को वृद्धि रहेको छन्। अनि त्यसपछि एनपिएल, अहिलेको ब्याङ्क तथा वित्तीय संस्थाको सबैभन्दा टाउको दुखाइको विषय भनेको चाहिँ एनपिएल हो क्या, नन पर्फर्मिङ लोन। यो ब्याड लोनहरू धेरै नै बढिरहेको छन्। ब्याङ्क तथा सरी अरू लघुवित्तहरूलाई दिने ऋण दिने कम्पनीको पनि लघुवित्तको पनि यसरी 3% भन्दा माथि एनपिएल हुनु भनेको धेरै नै ठुलो रेड फ्ल्याग हो होइन। 10%ले बढेको छन्। यो पनि कस्ट अफ फन्ड रहेको छ 5, अनि सिडी रेसियो रहेको छन् 104। कम्पनीसँग यो सिडी रेसियो भनेको चाहिँ 90 भन्दा मुनि हुनुपर्छ भन्ने गर्छन् होइन। 104 भनेको चाहिँ धेरै नै हो। अब कम्पनीमा 100 रुपियाँ कसैले डिपोजिट गर्यो भने 104 रुपियाँ ऋण दिएको भन्दा त यो त ठुलो रेड फ्ल्याग हो नि होइन। यो त भयो थर्ड क्वार्टरको रिपोर्ट समग्रमा। अनि हामी ब्यालेन्स सिट हेरौँ। ब्यालेन्स सिटमा के के हेर्नुपर्छ एज अ लगानीकर्ता, एज अ इन्भेस्टरले भन्ने कुरामा हामीले यहाँ देख्न सकिन्छ क्यास एन्ड क्यास इक्विभेलेन्ट, कम्पनीसँग कति पैसा रहेको छन् भन्ने कुरामा। लास्ट इयरको थर्ड क्वार्टरमा भन्दा अहिलेको थर्ड क्वार्टरमा क्यास कम रहेको छन् होइन। अलिकति रेड फ्ल्याग नै भन्न सकिन्छ योसँग, किनकि भोलिको दिनमा अब चलाउनु पर्यो भने त्यति धेरै पैसा नहुन सक्छ भन्न खोजेको। अनि अर्को हेर्नै पर्ने कुराहरू तपाईँहरूले यहाँ देख्न सकिन्छ, लोन एन्ड एडभान्स टु के अरे कोअपरेटिभ्स अनि loan and advance to customer, यिनीहरू पनि देख्न सकिन्छ होइन। यिनीहरू घट्यो कि बढ्यो भन्ने कुराहरूमा मैले नम्बरहरू पढिनँ है। अनि त्यसपछि हेर्नै पर्ने कुरा ब्यालेन्स सिटमा हामीले हेर्नै पर्ने कुरा, किनकि ब्यालेन्स सिट भनेको लायबिलिटिज र एसेट्स जहिले पनि इक्वेल हुन्छ, जहिले पनि इक्वेल हुनैपर्छ। तर हामीले त्यसभित्रमा यदि लायबिलिटिज र एसेट्स दुइटै इक्वेल छ भने हामीले हेर्नै पर्ने कुरा चाहिँ के हो भन्ने कुरामा चाहिँ रिटेन अर्निङ र रिजर्भ, यो दुइटा बढ्यो, दुइटै बढ्यो भने कम्पनीको लागि राम्रो कुरा हो। भोलिको दिनमा कम्पनीमा कतैबाट क्राइसिस आयो भने यहाँबाट पैसा निकालेर कम्पनीले त्यो कभर गर्न सकिन्छ। तर यदि अब यो रिटेन अर्निङ र रिजर्भ माइनसमा छ, यो बढ्न सकेन भन्यो भने चाहिँ अलिकति कम्पनीमा भोलिको दिनमा फेरि पनि प्रेसर आउन सक्छ कि भनेर बुझ्ने हो। रिटेन अर्निङ घटेको छन्, धेरैले नै घटेको रहेछन् होइन। पहिला 8 करोड 34 लाख रहेको थियो, अहिलेको सन्दर्भमा 5 करोड 68 लाख मात्रै रहेको छन्। रिजर्भ चाहिँ बढेको रहेछन्, 1 अर्ब 92 करोडको रहेको छन्, पहिला 1 अर्ब 83 करोड रहेको थियो। पोजिटिभ कुरा। पिएल एकाउन्टमा सबैभन्दा हामीले हेर्ने भनेको इन्ट्रेस्ट इन्कम। यो कम्पनीको कोर बिजनेस नै अरू कम्पनी सरी अरू मान्छे र अरू लघुवित्तहरूलाई ऋण दिएर इन्ट्रेस्ट कमाउने भएको कारणले हामीले इन्ट्रेस्ट इन्कम कस्तो अवस्थामा रहेको छन्, लास्ट इयरको भन्दा बढेको छ कि छैन भन्ने कुराहरू हेर्ने हो। घटेको रहेछन् होइन। इन्ट्रेस्ट इन्कम अघि नै पनि हामीले थर्ड क्वार्टरको रिपोर्टमा पर्सेन्टेजको आधारमा हेरेँ, यहाँ देख्न सकिन्छ तपाईँहरूले। पहिला अहिले 8 अङ्कको रहेको थियो, के अरे लास्ट इयरमा 9 अङ्कको रहेको थियो, 10 करोडको लेभलमा, 14 करोडको लेभलमा, अहिलेको सन्दर्भमा 9 करोड 11 लाख मात्रै रहेको छन्। अनि ब्याजदर पनि घटेको कारणले यसमा इफेक्ट पर्ने कुरा भयो होइन। अनि इन्ट्रेस्ट एक्सपेन्सेस, अहिले ब्याजदर फेरि डिपोजिटरलाई मात्रै ब्याजदर के अरे ऋणीलाई मात्रै ब्याजदर घटाएको होइन नि त, डिपोजिटरहरूलाई पनि ब्याजदर घटाएको छन् होइन। त्यही भएको कारणले इन्ट्रेस्ट एक्सपेन्सिभ पनि घटेको छन्, राम्रै कुरा हो, तर त्यति धेरै घटेको चाहिँ छैन। जसरी यो इन्ट्रेस्ट इन्कम बढेको छ नि, सरी घटेको, जसरी यो इन्ट्रेस्ट इन्कम घटेको छ नि त्यसरी चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस घटेको छैन। अनि अर्को हामीले हेर्नै पर्ने, ब्यालेन्स सिटमा हेर्नै पर्ने अर्को कुरा भनेको यहाँनिर देख्न सकिन्छ इम्पेरिमेन्ट चार्ज। यो भनेको चाहिँ प्रोभिजन, यो किन राख्ने गर्छन् त भन्ने कुरामा चाहिँ भोलिको दिनमा यदि कम्पनीमा अझै पनि के अरे लोन लगिसक्यो तर कम्पनीमा चाहिँ लोन तिर्ने मान्छेहरू आइरहेको छैन, कन्ट्याक्टमा पनि आइरहेको छैन, फोन पनि उठाउँदैन भने चाहिँ इम्पेरिमेन्ट के अरे कटाउने गर्छन् होइन। किनकि भोलिको दिनमा ब्याङ्कमा यो आरएसडिसी लघुवित्तमा डिपोजिटरले मेरो पैसा निकाल्नु पर्यो भनेर आउँदाखेरि पैसा छैन, लोनै तिर्न आएको छैन अरूले भन्ने कुरा त हुँदैन। त्यही भएको कारणले यो इम्पेरिमेन्ट चार्ज र प्रोभिजन छुट्याउनु पर्ने हुन्छ। लास्ट इयरमा प्रोभिजनबाट पैसा यिनीहरूले रिभल्सर गरेको थियो, तर this year यहाँ देख्न सकिन्छ 4 करोड 84 लाख 71 हजार पैसा यिनीहरूले इम्पेरिमेन्टमा छुट्याएको छन्। यो चाहिँ प्रोफिटबाट छुट्याएर राख्ने हो होइन। त्यो भएको कारणले यो पनि ठुलो रेड फ्ल्याग हो। अघि नै पनि हामीले देख्न सकिन्छ ब्याड लोन 10%ले बढेको छन्। अनि प्रफिट अफ the year देख्न सकिन्छ। प्रफिट अफ the year यहाँ प्रफिट अफ the year चाहिँ बढेको छन् होइन। पहिला 43 करोड 56 लाख रहेको थियो भने, सरी 4 करोड 35 लाख रहेको थियो भने अहिलेको सन्दर्भमा 8 करोड 73 लाख रुपियाँ रहेको छन्। अनि हामीले अर्को हेर्नै पर्ने कुरा भनेको यो वर्ष थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि कम्पनीको यो आरएसडिसी लघुवित्तको डिभिडेन्ड क्यापासिटी कति रहेको छन् भन्ने कुरामा चाहिँ 7.23 रहेको छन् होइन। यसले बाँड्ने नै 10%, 7%, 8%, 9% हो। म तपाईँहरूलाई डिभिडेन्ड हिस्ट्री पनि देखाइदिन्छु अहिलेको सन्दर्भमा। त्यसैको अपेक्षा गर्न सकिन्छ यदि तपाईँहरू इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भने त्यसैको आसपास एक्सपेक्ट गर्न सकिन्छ। अनि त्यसपछि हामीले भोलिको दिनमा अरू लघुवित्तहरूको रिपोर्ट पनि यसबाट एक्सपेक्ट गर्न सकिन्छ। एनपिएल बढेरै आउँछ होला प्रायः जसो होइन, किनकि यो कम्पनीले नै यो आरएसडिसी लघुवित्तले नै उनीहरूलाई के अरे ऋण दिने भएको कारणले यसको चाहिँ फेस जस्तो हुन्छ कि अरू लघुवित्तहरूको, त्यही भएको कारणले यसबाट पनि हामीले एजम्पसन गर्न सकिन्छ कि अलिकति नेगेटिभ नै रिपोर्ट आउँछ होला भनेर बुझ्न सकिन्छ। किनकि ब्याङ्क तथा वित्तीय संस्थालाई एनपिएलले सताएको लगभग 3-4 वर्ष, सरी 2 वर्षभन्दा बढी भयो, 3-4 वर्ष मैले भने सरी। अनि त्यसपछि डिभिडेन्ड हिस्ट्री हेरौँ यसको एकचोटि होइन। डिभिडेन्ड हिस्ट्री तपाईँहरूले यहाँ देख्न सकिन्छ। डिभिडेन्ड हिस्ट्री सबैभन्दा धेरै बाँडेको रहेछ 16%। यो कहिले भन्दाखेरि 75-76मा बाँडेको रहेछ 16। त्यसपछि त्यति धेरै छैन, 11, 12, 9, 10, यो लास्ट इयरमा 8 मात्रै बाँडेको थियो, त्यो पनि क्यास टोटल्ली होइन। अब हामी टेक्निकल चार्टमा जाउँ। टेक्निकल चार्टमा कस्तो अवस्थामा रहेको छन्। टेक्निकल चार्टमा हिजो ह्याङ्गिङ म्यान टाइपको क्यान्डल फर्मेसन भएर बसेको छन् होइन। घटिरहेको बजारमा यस्तो खालको क्यान्डल फर्मेसन हुन अनि भोल्युम पनि घट्नुमा यो एउटा पोजिटिभ मान्ने गर्छन्। बेच्ने मान्छेहरू त्यति धेरै छैन है भनेर, तर अलिकति एउटा रेड फ्ल्याग यहाँ तपाईँहरूले देख्न सकिन्छ। एरिया वाइजमा हेर्नुहुन्छ भने हेड एन्ड सोल्डर फर्मेसन भएर बसेको छन्। यसलाई हेड मानौँ, यसलाई लेफ्ट सोल्डर, यसलाई राइट सोल्डर। यस्तो अवस्थामा चाहिँ कम्पनीमा यो जति लेफ्ट सोल्डरले जतिले घटेको छ नि यो लेभलसम्म, त्यतिले नै फेरि यो के अरे राइट सोल्डरबाट फेरि पनि त्यतिले नै घट्छ भन्ने गर्छन्। 6%को गिरावट आएको छन्। 6% भनेको यहाँनिरसम्म 670को लेभलसम्म घट्न सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। त्यो हामी क्यान्डलबाट हेरौँ कस्तो अवस्थामा रहेको छन्, ए सपोर्टको लेभलमा छ कि छैन भन्ने कुरा। 670 होइन, 670 ठ्याक्कै सपोर्टकै लेभलमा रहेको छन्। यदि भोलिको दिनमा यो लेभलमा आएर यदि तपाईँहरू ट्रेडिङ गर्न चाहनुहुन्छ भने आरएसडिसी लघुवित्तमा, किनकि मूल्य पनि 670को लेभल के अरे 670 मात्रै रहेको छ, सस्तो नै भनौँ न पहिला पहिला भन्दा होइन। किनकि यस्तै लघुवित्तहरूको पहिला हामीले के अरे 2021-22तिर 1500, 1600, 1700, 2000, 3000 देखेको थियौँ होइन। यो 670को लेभलमा भोलिको दिनमा यो लेभलमा आएर मार्केटमा green candle, bullish marubozu candle with high volume त्यस्तो खालको क्यान्डलहरू फर्मेसन हुन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ। तर एउटा इन्डिकेटर पनि लगाउनु होला EMA 20। यसले यो चाहिँ ट्रेन्ड फलोइङ इन्डिकेटर भएको कारणले प्राइस एक्सनको पछि पछि मुभ गर्छन् होइन। त्यही भएको कारणले यसको इफिसियन्सी अलिक ज्यादा हुन्छ। यदि तपाईँलाई होइन म पर्फेक्ट ब्रेकआउट भएपछि मात्रै किन्छु, अलिकति कन्फर्मेसन आएपछि मात्रै किन्छु भन्नुहुन्छ भने 700को लेभलमा पहिला यो EMA 20लाई क्रस गर्न दिनुहोस्। त्यसपछि यो EMA 20लाई क्रस गरेपछि कस्तो खालको क्यान्डल फर्मेसन हुन्छ त, क्यान्डल हिजोको क्यान्डलभन्दा आजको क्यान्डलको क्लोजिङ बिन्दु माथि हुनु पर्यो, त्यो पनि लोवर विक भएको कि त green candle perfect bullish marubozu candle formation हुन्छ भने चाहिँ किन्ने बारेमा सोच्न सकिन्छ। अहिलेको सन्दर्भमा वेट एन्ड सी गरेर बस्न सकिन्छ। यदि तपाईँसँग अलरेडी छ भने यो क्यान्डल आज सरी हिजो बनेको क्यान्डल पनि पोजिटिभ क्यान्डल नै हो, रेड क्यान्डल फर्मेसन भए तापनि पोजिटिभ क्यान्डल नै हो। त्यही भएको कारणले बेच्ने भन्दा पनि यदि तपाईँले अझैसम्म होल्ड गर्नुभएको छ भने बरु तल यदि 670को लेभलमा 660को लेभलसम्म आउँछ भने थप म धेरै किन्छु, त्यसमा थपेर किन्छु भनेर वेट गरेर बस्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.